दर्शकवृन्द, जनकपुरबाट यति बेला त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनको लागि जनकपुर स्थित संवाददाता सुजित कुमार झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, खास गरी जानकारी गराउनुहोस्, के छ सीके राउतलाई पक्राउ गरिएको भनेर खबर प्राप्त भएको छ, निर्वाचन विरोधी गतिविधि गरेको भनेर, यति बेला कहाँ छन् सीके राउत, प्रहरीले कहाँ राखेको छ उनलाई?
माछ बजार चोकमा रहेको उहाँ भाडाको घरमा केही वर्षदेखि चाहिँ बसिरहनु भएको थियो। त्यही बसिरहेको बेला प्रहरीका चाहिँ एउटा टोलीले रहनु भएको थियो। त्यही बसिरहेको बेला प्रहरीका चाहिँ एउटा टोलीले उहाँलाई पक्राउ गरेको छ र उहाँलाई चाहिँ अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषामा ल्याउने कार्य भइरहेको छ र त्यसपछि चाहिँ के भन्न सकिन्छ, अहिले चाहिँ केही बेर पहिला मात्रै चाहिँ उहाँलाई माछ बजार चोकबाट लगिएको छ र उहाँका कार्यकर्ताहरूमा पनि अहिले केही मेसेजहरू गइरहेका छन् र तिनीहरू पनि कार्यकर्ताहरू पनि माछ बजार चोकतिर जम्मा हुन थालेको जानकारी आएको छ। मदन।
जस्तो यहाँले भर्खरै जानकारी गराउनु भयो नि, सीके राउतलाई पक्राउ गरिसकेपछि उनका कार्यकर्ताहरू जम्मा भइराखेका छन्, त्यसले त झनै सुरक्षा स्थितिलाई नाजुक बनाउनेतर्फ संकेत दिइराखेको छ। त्यसलाई पनि नियन्त्रण गर्नको लागि प्रहरीले के बताइराखेको छ अथवा प्रहरीको तयारी के छ? कार्यकर्ताहरूले फेरि कुनै हिंसात्मक गतिविधि अथवा अप्रिय घटना नघटाउन् भन्नको लागि प्रहरीको तयारी चाहिँ के छ?
मदन, चक्रबहादुर सिंह चाहिँ धनुषाका प्रहरी उपरीक्षक उहाँ हुनुहुन्छ। उहाँसँग चाहिँ हामी केही बेर पहिला मात्रै कुरा गरेको थिएँ। अब चाहिँ माछा बजार चोक जुन उहाँको भाडाको घरमा बसिरहनु भएको थियो त्यहाँ चाहिँ प्रहरीका संख्या बढाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवैका चाहिँ टोली त्यहाँ पुगिसकेका छन् र त्यो क्षेत्रमा चाहिँ कसैले आउन जानमा रोक लगाइएको छ, त्यहाँ आउन दिइरहेका छैन र त्यहाँ चाहिँ कार्यकर्ताहरूलाई जम्मा नहुनका लागि तिनीहरूले तयारी गरिरहेका छन्। समूहका रूपमा चाहिँ तिनीहरू जम्मा नहोस् त्यसका लागि तयारी गरिरहेको छ, किनकि तिनीहरू चाहिँ नारा जुलुस जनकपुरमा लगायो भने चुनावमा असर पर्ने भएकाले यस प्रकारले गरिरहेका छन् भने यता सीके राउतका मान्छेहरू चाहिँ हाम्रो चाहिँ नेतालाई तिनीहरूले चाहिँ बिना कारणले हाम्रो चाहिँ घरमा रहेको बेला चाहिँ पक्राउ गरेको चाहिँ बताइरहेका छन्।
जस्तो सुजी, जस्तो प्रारम्भिक रूपमा जानकारी चाहिँ निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको भनेर बताइएको छ, निर्वाचन विरोधी के कस्ता गतिविधिमा सीके राउत संलग्न रहेका थिए अथवा के कस्तो आरोप चाहिँ प्रहरीले लगाएको छ?
मदन।
खास गरी निर्वाचन विरोधी के कस्ता बम विस्फोटमा अथवा मानिसहरू भड्काउने अथवा कुनै योजना बनाउँदै थिए कि, खास गरी केही खुलाइएको छ? विस्तृतमा जानकारी गराउनुहोस् न।
मदन, यस सम्बन्धमा प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय धनुषामा आइसकेपछि चाहिँ मात्रै चाहिँ कुनै औपचारिक रूपमा जानकारी गराउने चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षकले बताएका छन्। तर चाहिँ सीके राउतका व्यक्तिहरू चाहिँ चुनावको चाहिँ बहिष्कारका लागि त्यहाँ चाहिँ अभियान चलाएका थिए। कुनै प्रकारले चाहिँ चुनावमा चाहिँ मतदान नगर्नका लागि तिनीहरू चाहिँ भनिरहेका थिए र त्यसकै क्रममा चाहिँ दुई दिन अघि मात्रै त्यसका केही कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेका थिए र सीके राउतलाई पनि पक्राउ गर्ने सम्भावनाहरू दुई तीन दिन अघिदेखि नै भइरहेको थियो। तर चाहिँ एक दिन पहिला चाहिँ पक्राउ गर्यो भने चुनावलाई असर पर्ने हिसाबले चाहिँ गरिरहेका थिए। तर आज बिहान मात्रै चाहिँ यिनीहरूले पक्राउ गरेको छ र पक्राउ परेपछि अहिले चाहिँ उहाँलाई बाटैमा राखेका छन् र केही बेरमै जिल्ला प्रहरी कार्यालय ल्याउने तयारी भइरहेका छन्। तर चाहिँ सीके राउतका कार्यकर्ताहरू चाहिँ चुनावमा सहभागी नहुनका लागि चाहिँ स्थानीयवासीहरूलाई अपिल गरिरहेका थिए र त्यसकै प्रभाव चाहिँ केही व्यक्तिहरू चाहिँ चुनावमा सहभागी पनि भएका छैन। उहाँका सिधाका उहाँका गाउँमा पनि धेरै व्यक्ति चाहिँ मतदान नगरेका खबरहरू आइरहेका छन् भने जनकपुरमा पनि उहाँका समर्थकहरूले कुनै हालतमा मतदान नगर्ने र विभिन्न ठाउँमा चाहिँ प्रदर्शनका कुराहरू गरिरहेका थिए। तर आज चाहिँ प्रदर्शन गर्ने या नगर्ने त्यसको तयारीको चाहिँ तिनीहरूले केही जानकारी गराएका छैन। हामी त्यसका कार्यकर्ताहरूसँग कुरा गर्दा हाम्रो
जस्तो यहाँले जानकारी गराइराख्नु भयो नि, खास गरी प्रदर्शनको तयारी अथवा प्रदर्शनको तयारी भइराखेको छ भन्ने जानकारी गराइराख्दाखेरि प्रभा,
सुजित, तपाईँले जुन जानकारी गराउनु भयो सीके राउतको घटनामा संलग्न कार्यकर्ता र उनीलाई समर्थक गर्नेले चाहिँ मतदाता नगर्ने भनेर, अरू मतदाताहरू चाहिँ यो घटनालाई लिएर कस्तो के भनिरहेका छन्, कस्तो उनीहरूको प्रतिक्रिया कस्तो छ?
प्रभा, अहिले तुरन्तै पक्राउ परेका केही बेर पहिला मात्रै पक्राउ परेका कारणले सर्वसाधारणलाई यस सम्बन्धमा धेरै बढी जानकारी छैनन्। तर त्यसका कार्यकर्ताहरूलाई जानकारी भएका कारणले अब तिनीहरूका कार्यकर्ताहरूका माध्यमले या सञ्चार माध्यमका विभिन्न माध्यमहरूमा समाचारहरू आइसकेपछि अब चाहिँ स्थानीयवासीहरूको प्रतिक्रिया।
होला। तर चाहिँ खास गरेर तिनीहरूको समर्थकहरूले के गरिरहन्छन्, तिनीहरू के गर्छन् त्यसको चाहिँ प्रतीक्षा भइरहेका छन्। कतिजनासँग हामी अहिले भर्खर मात्रै सोद्धाखेरि अब त्यसका समर्थकहरूले जनकपुरमा उग्र जुलुस गर्छन्, किनकि तिनीहरूको चाहिँ पहिलादेखि नै जनकपुरमा प्रदर्शनको तयारी रहेको कुरा चाहिँ प्रहरी स्रोतहरूले बताइरहेका थिए र त्यही आधारमा चाहिँ उहाँलाई पक्राउ गरेको कुरा प्रहरीले बताइरहेका छन्। तर चाहिँ त्यसका कार्यकर्ताहरूले हामीलाई यसअघि चाहिँ कुनै प्रकारको चाहिँ पक्राउ गर्ने तयारी थिएन, तर चाहिँ अब चाहिँ हाम्रा नेतालाई पक्राउ गरेका कारणले अब हामी चाहिँ यस प्रकारको चाहिँ गर्छौँ त्यो चाहिँ बताइरहेका छन्।
सुजित, खास गरी के के घटनाक्रमहरू विकास हुन्छन् त्यसमा निरन्तर नजर राखिराख्नुहोला।
प्रभा।
हामी तपाईँसँग यो घटनामा अझै के के घटना हुन्छन् त्यो विषयमा पुनः जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट संवाददाता सुजित कुमार झा। हामीलाई सीके रावतलाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि खास गरी प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै उनलाई नियन्त्रणमा लिएको छ र यो विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र सीके राउतलाई पक्राउ गरिसकेपछि सीके राउतका कार्यकर्ताहरू यति बेला संगठित हुने, एक ठाउँमा जम्मा हुने प्रयास गरिराखेका छन् र आम मतदातालाई पनि निर्वाचनमा सहभागी नहुनको लागि आह्वान गरिरहेको भनेर पनि जानकारी गराउनु हुँदै हुनुहुन्थ्यो। र यद्यपि मतदाताहरू भने खास गरी सहभागी भइरहेको, जो सीके राउतको प्रभावमा छैनन् उनीहरू भने मतदानमा सहभागी पनि भइरहेको छन् भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो जनकपुरबाट संवाददाता सुजित कुमार झा। बालकृष्ण, जस्तो आज प्रहरीले सीके राउतलाई निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको भनेर पक्राउ गरेको छ र विप्लव माओवादीका कार्यकर्ताहरूलाई पनि पक्राउ गरेको भनेर खबरहरू आइराखेका छन्, यो जुन देखिएको छ नि खास गरी आज त मतदानको दिन, यसलाई चाहिँ हामी कसरी लिन सक्छौँ?
खास गरी विभिन्न क्षेत्रमा प्रहरीले हिजो मात्रै पत्रकार सम्मेलन गरेर हामीले धेरै व्यक्तिहरूलाई जुन पक्राउ गरेका छौं भन्ने जानकारी दिएको थियो। यद्यपि जुन विभिन्न क्षेत्रहरूमा भइरहेका विभिन्न घटनाहरू तथा निर्वाचन सम्बन्धीका विरोधीका गतिविधिहरू भइराखेका छन् भनेर उनले पक्राउ गरिरहेको छ। खास गरी यो हिजो त्योभन्दा अगाडि विभिन्न पक्राउ गरिएसँगै आजको यो घटना पनि जुन निर्वाचनको अथवा उनीहरूले मतदातालाई प्रभावित पार्ने गरी अथवा मतदानमा सहभागी हुनेहरूलाई अवरोध गर्नका लागि केही प्रयास गरेपछि प्रहरीले जुन नियन्त्रण लिएको भन्ने कुरा प्रहरीले दाबी गर्दै आएको छ। पक्कै पनि यसले अलिकति मतदाता र त्यहाँको जुन क्षेत्रमा खटिएका जुन निर्वाचनका कार्यक्रमहरू छन् तिनीहरूमा केही असर पार्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ। यद्यपि मतदाताहरू यो नयाँ र नयाँ संरचना अनुसार मतदान प्रक्रियामा भाग लिनेमा चाहिँ उत्साह भएको देख्न सकिन्छ।
भाग पनि अवश्य पनि खास गरी प्रहरीले यदि हिजो सीके राउतलाई पक्राउ गरिएको भए खास गरी त्यसले झन् अप्रिय स्थिति सिर्जना हुन सक्ने हुँदा आज चाहिँ पक्राउ गरेको भनेर पनि जानकारी गराउँदै हुनुहुन्थ्यो केही समय अगाडि जनकपुर स्थित संवाददाता सुजित कुमार झा। र अहिले पनि सीके राउतका कार्यकर्ताहरू संगठित हुने प्रयास गरिराखेका छन् र त्यसलाई मध्यनजर गर्दै प्रहरीले पनि खास गरी उनीहरूलाई तितरबितर अथवा एक ठाउँमा समूहगत रूपमा जम्मा हुन नदिनको लागि प्रयास गरिराखेको भनेर पनि जानकारी प्राप्त भएको छ। र देशको सुरक्षा स्थिति खास गरी एकजना प्रहरी म्यादी प्रहरीको मृत्यु भयो बम विस्फोटमा परेर, त्योभन्दा अप्रिय घटनाहरू त भइरहेका छैनन् तर त्रास फैलाउनको लागि लगातार बम विस्फोट गराइरहेको छ। र प्रहरीले पहिलो पटक हिजो मात्र पत्रकार सम्मेलन गरेर विप्लव नेतृत्वको नेकपाको खास गरी कार्यकर्तालाई पक्राउ गरेको थियो। र अब यहाँहरूलाई हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत मुगलिङतर्फ लग्दैछौँ। र मुगलिङबाट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा संवाददाता विनोद श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। विनोद, हामीलाई जानकारी गराउनुहोस्, यति बेला मुगलिङमा निर्वाचन सम्बन्धी प्रक्रिया कसरी चलिराखेको छ, त्यहाँको माहौल के छ?
मदन, यतिखेर म चितवनको एउटा मात्रै गाउँपालिका इच्छाकामना गाउँपालिकामा रहेको छु। यो इच्छाकामना गाउँपालिकामा जम्मा 7वटा मतदान स्थलहरू र 14वटा मतदान केन्द्रहरू रहेका छन्। तीमध्ये म अहिले मुगलिङ बजारमा रहेको यो त्रिवेणी बराह माध्यमिक विद्यालयमा चाहिँ रहेको छु र अहिलेसम्म यो मुगलिङ बजारमा 2वटा मतदान केन्द्रहरू रहेको र अहिलेसम्म शान्तपूर्वकले मतदाताहरूले आफ्नो मत अधिकार प्रयोग गरिरहेको हामीलाई जानकारी दिनुभयो।
जसरी शान्तिपूर्ण रूपमा मतदान प्रक्रिया अगाडि बढिराखेको छ, खास गरी मतदानको लागि जो अपाङ्ग छन् सजिलैसँग मतदान केन्द्रसम्म पुग्न सक्दैनन्, आज त सवारी साधन पनि चलिराखेको छैन भनिसकेपछि उनीहरूलाई मतदान केन्द्रसम्म ल्याइ पुर्याउनको लागि राजनैतिक दल, निर्वाचन आयोगले के कस्तो व्यवस्था गरेका छन्?
पक्कै पनि मदन, यो जो अशक्त छन्, जो हिँड्न सक्दैनन् र जो टाढाबाट आउनुपर्ने छन्, उनीहरूको लागि एउटा एम्बुलेन्सको व्यवस्था गरिएको छ र उनीहरूलाई घरबाट मतदान केन्द्रसम्म र मतदान गरिसकेपछि घरसम्म पुर्याउनको लागि एउटा एम्बुलेन्सले चाहिँ गरिरहेको छ।
काम गरिरहेको हामीले देख्न सक्छौँ। र त्यस्तै अरू यो यहाँनिर चाहिँ मतदान केन्द्रमा जुन यो अपाङ्गहरूलाई चाहिँ छुट्टै एउटा लाइन बनाएको छ, उनीहरू लाइन नबसिकन आउनु बित्तिकै उनीहरूलाई मतदान र उनीहरूलाई मतदान हाल्नको लागि चाहिँ प्रायोरिटी दिइरहेको छ। मदन,
जस्तो तपाईँ मतदान स्थलमा रिपोर्टिङ गरिरहँदा स्थानीय तहको निर्वाचन र यो प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा के फरक देख्नु भएको छ तपाईँले त्यहाँ?
पक्कै पनि मदन, यो जुन स्थानीय तहको निर्वाचन हुँदाखेरि र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले फरक त्यही मात्रामा पाएका छौँ। जतिखेर जुन योभन्दा अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा जति उल्लेखनीय मात्रामा चाहिँ जनताहरू अथवा मतदाताहरूको उपस्थिति रहेको थियो भने अहिले यो निर्वाचनमा यो अहिलेको मतदान यो समयमा चाहिँ उपस्थित नभएको, अलिकति चहल पहल नदेखिएको हामी अनुमान लगाउन सक्छौँ।
विनोद, तपाईँले जुन जानकारी गराउनु भयो नि, यो मतदानमा चाहिँ धेरै मतदाताहरू उल्लेखनीय भूमिका नखेलेको भनेर, यो पछाडिको कारण चाहिँ के हुन सक्छ?
मदन,
यो मतदानलाई लिएर चाहिँ किन मतदाताहरू त्यति उत्साह देखिएन?
पक्कै पनि यो मतदाताहरू उत्साहित नहुनुको कारण धेरै कारणहरू हामीले सुन्नमा आएका छौँ। उनीहरूले आफूले मतदान गरिसकेपछि जुन नेताहरू घर दैलो गर्छन् र घर दैलो गरिसकेपछि उनीहरूलाई जिताइसकेपछि उनीहरू फेरि पुनः भेट्न नआउने र उनीहरूको समस्याहरू जस्ताको तस्तै यथावत रहने हुँदाखेरि पनि उनीहरूले अहिलेको जुन यो प्रदेश सभा र प्रतिनिधि सभामा चाहिँ मतदान गर्नको लागि त्यति उत्साहित नभएको हो कि भन्ने हामी अनुमान लगाउन सक्छौँ।
विनोद, निर्वाचन सम्बन्धी अन्य गतिविधिमा निरन्तर नजर बनाइराख्नुहोला। हामी तपाईँसँग पुनः जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनोद श्रेष्ठ मुगलिङबाट, त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार स्थानीय तहको निर्वाचन भन्दा यो निर्वाचनमा रौनकता केही कम देखिएको छ, मतदाताहरूको सक्रियता केही कम देखिएको छ, उनीहरू कम उल्लासको साथमा यो मतदानमा अथवा सहभागी भइराखेका छन् भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र कारण के हुन सक्छ, जस्तो उहाँले पनि जानकारी गराउनु भयो कि राजनैतिक दलका कार्यकर्ताहरू अथवा नेताहरू निर्वाचनमा जितिसकेपछि पुनः फेरि जनताको घरमा नगएको कारणले गर्दाखेरि पनि केही कम भएको हो कि भनेर बताउनु, अन्य कारण चाहिँ के हुन सक्छ बालकृष्ण?
पक्कै पनि मदन, हामी स्थानीय तह र यसलाई अलिकति तुलना गर्दा स्थानीय तहमा धेरै उम्मेद्वार थिए र गाउँमा प्रत्येक ठाउँहरूमा जुन उम्मेद्वारहरू पुग्ने गर्थे, त्यसकारण पनि मतदातालाई एउटा शिक्षित बनाउने अथवा मतदातासम्मको घर दैलोमा पुगेर उनीहरूले हामी स्थानीय विकासको लागि सक्रिय छौँ भनेर जुन नाराहरू दिइरहेका थिए, अहिले प्रतिनिधि र प्रदेश सभामा जुन उम्मेद्वार छन् ती उम्मेद्वारहरू एउटा यो पनि भन्न सकिन्छ गठबन्धन छ, जो गठबन्धनबाट उम्मेद्वारहरूले हामी ढुक्क साथ जित्छौँ भन्ने एउटा आकलन गरेर पनि हुन सक्छ। हाम्रो मत कतै जाँदैन, यिनीहरू मत हाल्न पक्कै पनि आउँछन् भन्ने किसिमले घर दैलो अलि व्यापक रूपमा नगरिएको अथवा जनतालाई बुझाउन नसकिएका कारण पनि यो हुन सक्छ, हामी भन्न सक्छौँ पक्कै पनि।
मदन, यसै गरी देशैभरि लगातार बम विस्फोटका जस्ता घटनाहरू चाहिँ यहाँ घटिरहँदा चाहिँ यो कारणले पनि मतदाताहरूमा चाहिँ अलि उत्साहजनक नदेखिएको र त्यहाँ मतदान केन्द्रसम्म जाँदा चाहिँ अलिकति भय वाहक हुन सक्ने भन्ने हिसाबले पनि हुन सक्छ।
अवश्य पनि खास गरी बम विस्फोटका घटनाहरूले पनि मतदातामा जुन उत्साह हुनुपर्ने त्यो कम भएको हुन सक्छ। र यसै क्रममा महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ।